ना जाने किस मूरत ने लड़ना हमें सिखाया। सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। ओ तुझ में श्याम मुझ में श्याम सब में श्याम समाया। सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। अब कहो फेर के मूल मिलावे के वितक जैसी आज्ञा धनी की सो बात बुझ रख पहले मूल अद्वैत में घूम जाई सक। तहाँ प्रेम रबद में भया हुकुम हक एक खेल देखन की इच्छा उपजाई। दोए अक्षर और संयम को आदि अनादि फल कयो सोए। ताके तीन तकरार कहे सो भय तीनों इंड ताकी वितक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड। बोले श्री कृष्ण कन्हैया लाल की जय। अब हामी महाकारणमा जान्छौँ। यो त कारण भयो। बुद्ध कल्की किन उत्रिनु पर्यो भन्दा हामीले राजाहरूको विषयमा सुन्दै सुन्दै आयौँ। को को राजाहरू भए, हिन्दू राजाहरू कतिजना भए र बिचमा यमन राजाहरू कसरी प्रवेश गरे र प्रवेश गरिसकेर ती यमन राजाहरू मध्येमा चाहिँ कोही यस्ता राजा थिए जो ज्यादा तानाशाही थिए, जोसँग चाहिँ कल्की भगवानको चाहिँ युद्ध हुनेवाला छ, त्यो कुरोलाई चाहिँ सिद्ध गर्नु छ। अब त्यो कुरोलाई चाहिँ थाती राख्दै एक जग्गामा राख्दै अब हामी महाकारणतिर जाँदैछौँ। अब परमधामबाट सखीहरू उतार्ने काम हुन्छ। अब महाकारणको कथा सुरु हुन्छ। त मूल मिलावाको कथा, मूल मिलावा भन्दाखेरि चाहिँ के भयो भन्दा श्री राज्जी महाराजसँग चाहिँ 12,000 सखीहरू अनारका दाना जसरी बस्छन् त्यसरी चाहिँ मिलेर बसेका सखीहरू, उनीहरूसँगको संवाद, उनीहरूसँगको चाहिँ रबत, त्यसलाई इसक रबत भन्दछ। इसक रबत भनेको चाहिँ प्रेममा चाहिँ तिम्रो प्रेम ज्यादा कि मेरो प्रेम ज्यादा। प्रेम पनि फेरि त्यस्तो खालको होइन। हाम्रो रबत भयो भने अर्कै खालको रबत हुन्छ, झगडा, दुई चारवटा दाँत झारिन्छ या हात खुट्टा भाँचिन्छ या त पतिले पत्नीलाई छोडेर कतै भाग्छ। तर यो महाकारणमा जुन परम प्रेमको कथा छ, परम प्रेमको आत्मा र परमात्माको कथा छ, यो आत्मा र परमात्माको चाहिँ इसक रबत कस्तो खालको भयो अरे भन्दा तपाईँको प्रेम धेरै कि हाम्रो प्रेम धेरै, तपाईँले धेरै प्रेम गर्ने कि हामीले धेरै प्रेम गर्ने। अब यो विषयमा चाहिँ अब सखीहरूको राज्यसँग चाहिँ रबत हुन थाल्यो। यो भनिन्छ नि यसलाई तपाईँको मनबाट चाहिँ तपाईँको ज्यादा भावना आयो भने कहिलेकाहीँ के हुन्छ भन्दा हामी प्रिय चिजहरूको पनि माथि चढिदिन्छौँ। सर चढ जान भन्छ, टाउकोमा चढ्नु, प्रिय चिज नै टाउकोमा चढ्छ। शास्त्रमा लेखिएको छ प्रियस्ताम्रोष्यति, हामी जसलाई प्रेम गर्छौँ त्यसले रुवाउँछ, प्रेम गरेकैलाई जसलाई प्रेम गर्यो त्यसले रुवाउँछ जरुर, त्यो पक्का छ। त्यो चाहिँ पहिले बुझ्नुपर्छ। प्रेम गर्नुभन्दा अगाडि नै यो चाहिँ प्रिकौसन जस्तो, जसरी तपाईँको बिरामी भइसकेपछि तपाईँको दबाई खानुपर्छ ठिक हो, तर कतिवटा चोटपटक लाग्नुभन्दा अगाडि, बिरामी हुनुभन्दा अगाडि नै हामीलाई प्रिकौसन दिएका हुन्छ, यसो यसो गर्नु हुँदैन, यो यो गऱ्यो भने चाहिँ यो हुन्छ, यस्तो यस्तो चिज खानु हुँदैन, यो खायो भने यसो हुन्छ, यस्तो चिज गऱ्यो भने यस्तो हुन्छ। त्यसलाई प्रिकौसन भन्छ, पूर्वचेतना। त्यो पूर्वचेतना के हुनु पर्यो भन्दा संसारमा चाहिँ जहाँ मोह र माया छ यहाँ चाहिँ जति प्रेम गर्नुहुन्छ त्यति रुनुपर्छ। बोले श्री कृष्ण कन्हैया लाल की।
गोरुबथान वेब हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा न्यानो अभिवादन साथै प्रणाम प्रकट गर्दछु।
र विशेष गरिकन श्री कृष्ण प्रणामी मन्दिर सञ्चालन समितिका सचिव हुँ म, बसन्त कुमार गुरुङ मेरो नाम। र यस वर्ष 2025 को श्री कृष्ण प्रणामी मन्दिरमा वितक कथा श्रावणको यो पर्वमा वितक कथाको 15 दिनव्यापी जुन चाहिँ वितक कथा भइरहेको छ, यस वर्ष पनि हामीले 1 तारिक आजदेखि शुभारम्भ गऱ्यौँ र यो कार्यक्रम आजदेखि भएर अब 15 तारिकसम्म यसको पूर्णाहुति हुनेछ र 16 तारिक दिन श्रीकृष्ण जन्माष्टमी महोत्सव हामी कार्यक्रम गर्नेछौँ। र सम्पूर्ण गोरुबथानभरिका सम्पूर्ण भक्त समुदायहरूलाई हामी आह्वान गर्दछौँ मन्दिरको तर्फबाट सबै सबै भक्त मण्डलीलाई यस पावन अवसरमा आफ्नो एउटा समय निकालेर कृपया एउटा श्रीकृष्ण कथा वितक कथा श्रवण गर्न आउनुहुन हार्दिक हामी निमन्त्रणा गर्दछौँ। र यस कथाकारको रूपमा हाम्रा मङ्गलधामबाट महाराज आउनुभएको छ। उहाँको माध्यमबाट यहाँ युवा कथाकार हुनुहुन्छ, उहाँले जुन एउटा माध्यमबाट एउटा श्रीकृष्ण कथा एकदमै राम्रो प्रकारले सुनाइरहनु भएको छ। र सम्पूर्ण भक्त मण्डलीलाई हामी आह्वान गर्दछौँ, कृपया तपाईँहरू समय निकालेर यो 1 घन्टाको 1.5 घन्टाको समय तपाईँले एउटा पावन अवसरमा एउटा समय दिनुभयो भनेर धार्मिक अनुष्ठानमा कार्यक्रममा यो कार्यक्रम शोभा बन्ने थियो, साथसाथै आफ्नो धार्मिक एउटा समय व्यतीत हुने थियो भन्ने कुरा हामी सम्पूर्ण भक्त मण्डलीमा आह्वान सधैँ निमन्त्रणा टक्राउँछौँ। धन्यवाद, प्रणाम। हाम्रो टाइम टेबल चाहिँ 2 बजीदेखि लिएर 4 बजीसम्म हो र त्यो भित्रमा हामी कार्यक्रम समापन गर्नेछौँ। र अब यो 15 तारिकको दिन चाहिँ यसको क्लोजिङ हुनेछ, समापन हुनेछ। र 16 तारिक दिन चाहिँ हाम्रो श्रीकृष्ण जन्माष्टमी सधैँ जस्तो प्रकारले हामी गर्नेछौँ, यस वर्ष पनि हुनेछ। र त्यो चाहिँ अब रात्रि बेलाको कार्यक्रम हुन्छ, अब साँझदेखि कार्यक्रम हुन्छ र 12 बजीसम्मको त्यो कार्यक्रम चल्नेछ।
हामी श्री कृष्णका अनुयायी हौँ अनि हामीले लगभग यो श्रावण मासमा प्रतिवर्ष जति पनि प्रणामी मन्दिरहरू छन्, यो विश्वभरि नै जति पनि मन्दिरहरू बनेका छन्, ती मन्दिरहरूमा चाहिँ महिनाव्यापी कथा हुने गर्छ, वितक कथा, जसमा चाहिँ हामी हाम्रा गुरुहरू जसले चाहिँ श्री कृष्णको तत्त्व, कृष्ण तत्त्वको खोज गरेर अनि उहाँको विषयमा जानेर उहाँको मूल धाम कहाँ रहेछ अनि उहाँ को हुनुहुँदो रहेछ र उहाँले ब्रजमा रासमा कस्तो खालको लीला गर्नुभयो र मानवता हितको लागि, मानव हितको लागि, आत्मा उत्थानको लागि र जातीयताभन्दा माथि उठेर आत्मीयतालाई अघि बढाउनको लागि उहाँले के कस्तो कदम चाल्नुभयो र यसको साथसाथमा मान्छेलाई आफ्नो धर्म, हरेक मनुष्यको जस्तो वस्तु स्वभाव धर्म, हरेक वस्तुको आफ्नो धर्म हुँदछ स्वभावको, त त्यो स्वभावलाई चाहिँ उठाउनको लागि, आफ्नो आत्मालाई उठाउनको लागि अलग अलग तरिकाले, अलग अलग दृष्टान्तले चाहिँ गीतादेखि लिएर सम्पूर्ण शास्त्र भनौँ, भागवत, उपनिषदहरू सबैलाई चाहिँ निमन्त्रण गरेर, मन्थन गरेर हाम्रो जुन ग्रन्थ तयार भएको छ श्री तारतमवाणी, त्यसैको चाहिँ आधार लिँदै त्यसैको सिद्धान्तमा रहेर वितकमा चाहिँ हामी गुरुहरूको सङ्घर्षको साथसाथमा ती कथाहरू पनि सुनाउने गर्छौँ। अनि हाम्रो उद्देश्य चाहिँ के हो भन्दा मनुष्यमा सेवाको भावना आओस्, एकताको भावना आओस्, अनि भाइचारा बढेर जाओस्, वैमनस्यता हटेर जाओस् र पुरा वसुधैव कुटुम्बकम सुख शीतल करू संसार, पुरा संसारलाई नै सुख शीतल र आत्मीय शान्ति मिलोस् भन्ने चाहिँ हाम्रो मङ्गल कामना हो र यो नै कृष्णको सन्देश र वितकको पनि सन्देश हो। श्रावणमा चाहिँ हाम्रो जब महामती श्री प्राणनाथजी हाम्रा आद्य गुरुदेव, उहाँ जब बित्नु हुने अवस्थामा हुनुहुन्थ्यो, उहाँले लालदास महाराज जोद्वारा चाहिँ वितक शास्त्र लेखियो, उहाँलाई चाहिँ यो जिम्मा दिनुभयो लेख्नको लागि। त उहाँले लेख्दै लेख्दै गइसकेपछि कृष्ण अष्टमी लगभग एक महिना पर्यन्त उहाँले यो समय लगाएर चाहिँ तपाईँको यो शास्त्रलाई चाहिँ पुरा गर्नुभयो। शास्त्र पुरा गरिसकेपछि चाहिँ त्यही भएर यो समयलाई चाहिँ महिना दिनभरिमा चाहिँ शास्त्र कम्प्लिट गरेको हुँदा, लेखिसकेको हुँदा चाहिँ हामी महिनाव्यापी रूपमा चाहिँ यो कथा सुन्ने गर्छौँ, मनन गर्ने गर्छौँ। अनि यसै पनि श्रावणको समयको जो छ हिन्दू सनातन धर्ममा धेरै ठुलो मूल्य र मान्यता छ। यतिखेर वर्षा हुने, प्रकृति पनि त्यस्तै हुने, प्रकृतिमा पनि तपाईँको एउटा अलग रङ हुन्छ। अनि यतिखेर पानी पर्नाले के हुन्छ भन्दा जति पनि धुल माटोहरू फोहोरहरू जमिनहरूमा हुन्छन् ती सबै पखालिन्छन्। र त्यसरी नै यो साउन महिनाको बेलामा चाहिँ यो बारिसको समयमा, वर्षाको समयमा कहीँ बसेर आत्मीय चिन्तनले चाहिँ मनको चाहिँ फोहोर मेट्ने, त्यही भएर श्रावण महिनामा चाहिँ यो कथा श्रवण गरिन्छ। यो केवल हाम्रोमा मात्र नभएर अन्य पन्थहरूमा पनि यो श्रावण महिनाको चाहिँ धेरै ठुलो महत्त्व छ।
सम्पूर्णमा नमस्कार। श्री कृष्ण प्रणामी मन्दिर गोरुबथानमा आज 1 तारिक अगस्त 2025 देखि हाम्रो वितक कथा सुरु भएको छ र यो वितक कथा 15 दिनको हुनेछ र 15 दिनको वितक कथामा 1 तारिकदेखिको 15 तारिक अगस्तसम्म हुनेछ र यो वितक कथामा जति पनि हाम्रो गोरुबथानका वरिपरिका हाम्रो हिन्दू सनातनी धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू सबैजना यस मन्दिरमा आएर यो वितकको लाभ लिइदिनुहोस् भन्ने हामी आग्रह गर्दछौँ मन्दिरको तर्फबाट। र वितक हुने समय 2 बजेदेखिको 4 बजेसम्म हुनेछ र यो हामी श्री कृष्ण प्रणामी धर्मावलम्बीहरूको मात्र होइन, हामी सम्पूर्ण सनातनी हिन्दू धर्महरूको हो र हजुरहरू सम्पूर्ण यस मन्दिरमा आएर यस कथा जुन चलिरहेको छ यसको लाभ लिइदिनुहोस् भन्ने हामी हाम्रो गोरुबथान श्री कृष्ण प्रणामी मन्दिरको तर्फबाट हामी हजुरहरूलाई आग्रह अनि आह्वान अनि सूचना गर्न चाहन्छौँ। यसपालि हामी माझ एउटा युवा वितककार आउनुभएको छ र उहाँ एकदमै राम्रोसँगले उहाँले आफ्नो वितक कथा प्रवचन सुनाइराख्नु भएको छ र हजुरहरू आउनुहुन्छ भने हामी पूर्ण विश्वास गर्दछौँ। धन्यवाद।